हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल पौष महिनाको 1 गते सोमबारको दिनका लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 डिसेम्बर महिनाको 16 तारिक आज पौष सङ्क्रान्ति, धनु सङ्क्रान्ति भनेर चिनिन्छ र सङ्क्रान्तिको दिनमा जन्मनु कुनै पनि सङ्क्रान्ति दोषयुक्त हुन्छ। शास्त्रले यसरी बताएको छ। औँसीमा जन्मेको दोष, मूल नक्षत्रमा जन्मेको दोष, गण्डान्तमा जन्मेको मूल नक्षत्र, अश्लेषा नक्षत्र, यी खराब नक्षत्रहरूमा जन्मेको दोष, अनि सँगसँगै सूर्यग्रहण चन्द्रग्रहणमा जन्मेको दोष, व्यतिपात आदि गरिएको जन्ममा दोष, तीर्थ र जन्म 3 जना छोरा पछाडि जन्मेको छोरीको दोष वा 3 जना छोरी पछाडि जन्मेको छोरोको दोष, अनि प्रसवस्य विकारेपि प्रसवकालमा विकार, अधिक अङ्ग न्यून अङ्क छ भने यसलाई ज्ञेयम जन्म अशुभप्रदम, अशुभप्रद जान्नु भनेको छ। शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर बताएको छ। यसरी जन्मकालिक कुनै पनि दोष छ भने तपाईँले शिशु जन्मेपछि त्यो दोष छ कि छैन भनेर योग्य ज्योतिष गुरुसँग सोध्नुभयो भने राम्रो हुन्छ। यसको दोषको शान्ति गर्नुपर्छ। बृहत पाराशर होरा शास्त्रमा दोष शान्तिको बारेमा बताइएको छ। सँगसँगै धर्म सिन्धु सार नाम गरेको पुस्तकमा दोषसँग शान्ति बताइएको छ। जीवनमा यो दोषयुक्त दिनमा जन्मिएको व्यक्तिको ठुलो दोष हुन्छ, ठुलो, सामान्य होइन, ठुलो। विवाहमा समस्या, सन्तानमा समस्या, मेलमिलापमा समस्या, डिभोर्सको समस्या अथवा चाहेको सन्तान नजन्मिने समस्या, अस्वस्थ मनस्थितिको समस्या, होइन, विकलाङ्गता वा ठुलो ठुलो अपराध कर्म गर्ने, मन पराउने अपराध कर्म गर्ने, लामो समयसम्म जेलमा बस्ने हुन्छ नि, यस्ता किसिमका ठुल्ठुला दोष रहने भएका कारणले गर्दा यो ठुला दोष अन्तर्गत पर्ने हुन्छन्। जन्मकालिक दोषको शान्ति बेलैमा छिट्टै रोग पत्ता लागेपछि रोग निवारण गरिहाल्नु राम्रो हुन्छ, अन्यथा यही कुराले पछिल्लो समयमा ठुलो दोष गर्न सक्छ। यो कुरा विचार गर्नुपर्छ। हामीले यहाँनिर जोड्यौँ। पौष कृष्ण प्रतिपदा तिथि पर्दैछ। नेपाल सम्बत 1145 थेन्ला गा पारु, आर्द्रा नक्षत्र, कौलव करण, शुक्ल योग र मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक पराउँछ, राशि मिथुन नै रहन्छ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ राहु दशा रहने भएका कारणले गर्दा राहु बुद्धि लगाउन खोज्ने, आपराधिक काममा संलग्न रहन खोज्ने शिशुहरू रहने भएका कारणले गर्दा त्यस किसिमको दोष नरहोस् भन्नका लागि न्वारानको दिनमा राहुको मन्त्र ओम राङ राहवे नमः, ओम राङ राहवे नमः यो मन्त्रको उच्चारण गराइदिनु होला। सँगसँगै मङ्गला आद्य दशा रहने भएका कारणले गर्दा आज जन्मने शिशुको मङ्गलाको मन्त्र ओम मङ्गले मङ्गलायै स्वाहा, ओम मङ्गले मङ्गलायै स्वाहा, ओम ह्रीं मङ्गले मङ्गलायै स्वाहा यो मन्त्र पढाइदिनु भयो भने विशेष राम्रो रहन्छ। आजको विशेष जानकारी कुण्डली विश्लेषण अन्तर्गतमा हामी कुराकानीमा जोडिँदैछौँ। अहिलेको समयमा जन्मिने शिशुहरू बृहस्पति ग्रह चाहिँ 2 को अङ्कमा अथवा शुक्रको घरमा रहेर जन्मने रहन्छन्। बृहस्पति ग्रह देवताका गुरु बृहस्पति हुन्, शुक्राचार्य भनेका राक्षसका गुरु शुक्राचार्य हुन्। अब देवताका गुरु बृहस्पति चाहिँ शत्रुको घरमा गएर बसेका छन्। आफैमा डर लाग्छ बृहस्पतिलाई। अब दिमागमा आफैमा डर हुन्छ र कन्फ्युजन हुन्छ, दुविधा हुन्छ। अहिले हिजो आज जन्मने शिशुहरूमा के गरौँ, कसो गरौँ, यो ठिक कि ऊ ठिक कि, एउटाले एक थोक भन्छ, ओ हो त्यो ठिक हो, राम्रो रहेछ नि भन्छ, फेरि अर्कोले अर्को थोक भन्छ, ए होइन ठिक छैन त्यो भन्छ। आफूमा एक अडिग किसिमको सिद्धान्त नभएर अर्काको लहै लहैमा लाग्ने बढी रहने भएका कारणले गर्दा दुविधाग्रस्त शिशुहरू जन्मने वा तपाईँको चिनामा 2 को अङ्कमा बृहस्पति छन् भने त्यस किसिमको दुविधाग्रस्त रहने भएका कारणले गर्दा जीवनमा यस्तो दुविधाग्रस्त अवस्था नरहोस् भन्नका लागि पहेँलो चिज हुर्काउने, बढाउने, खाने, लाउने गर्नुभयो भने राम्रो हुन्छ भने ओखर हेर्नुहोस्, ओखर यस्तो चिज हो दिमागको लागि विशिष्ट, दिमाग जस्तै आकार प्रकार भएको।
पहेँलो हुन्छ, भगवानलाई चढाउने, बृहस्पतिलाई चढाउने, ब्रह्म बृहस्पति नमः भन्ने चढाउने, त्यो खाने ग्रहण गर्ने गर्नुभयो भने दुविधाग्रस्त मानसिकता छ तपाईँको र बृहस्पति ग्रह 2 को अङ्कमा छ भने यसको रोग विषय शान्ति बिस्तारै हुँदै हुँदै जान्छ। हामीले कुण्डली विश्लेषण अन्तर्गतको के के कुराहरू नयाँ नयाँ जानकारीहरू दिने प्रयास गर्दैछौँ। अहिले केही समयमा हामीलाई सुझाव प्रतिक्रिया दिनुहोला। हामी आगामी दिनमा यसलाई परिमार्जन गर्दै अगाडि बढ्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
मेष राशि,
मेष राशिका लागि शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनाले काममा पनि फाइदाको योग छ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। नचिताएको ठाउँबाट धन लाभ हुनाले मन हर्षित हुनेछ। आश्वासन दिएर झुक्याउनेहरूले सताउन सक्छन्, यो कुरा विचार गर्नुहोला। दिउँसो पख बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ बेलुकी पख, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि सामाजिक क्षेत्रमा नेतृत्व हातलागी हुनेछ। कामले धेरैको मन लोभ्याउन सक्छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। अरूलाई प्रभावित पारेर फाइदा उठाउने समय छ। भूमि र पैत्रिक सम्पत्तिको उपयोगबाट प्रशस्त धनलाभ होला। स्वास्थ्य कमजोर रहनाले जोस जागरमा कमी आउँछ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला। पठन पाठनमा समय दिन नसकिएला।
मिथुन राशि,
मिथुन राशिका लागि आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय भइनेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। प्रतिस्पर्धीलाई उछिन्दै अगाडि बढ्न सकिनेछ। आम्दानी बढाउन सकिनेछ। कामले अरूलाई प्रभावित पारेर फाइदा लिन सकिनेछ। कृतिमानी काम सम्पादन होला।
कर्कट राशि,
कर्कट राशिका लागि हाँस, खेल र मनोरञ्जनपूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुनेछ। आज सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषिकर्म र व्यावसायिक काममा फाइदै होला। आस मारेको काम भन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले काम सम्पादन हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि दुर्गम स्थान र टाढाको यात्राको सम्भावना रहेको छ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्दै अवसर प्राप्त हुनेछ। आफन्तबाट टाढिनुपर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ उठाउन सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि दुधारको अवस्था सिर्जना हुन सक्छ। पारिवारिक सहयोग प्राप्त हुनेछ। पुरानो रोगले पनि सताउन सक्छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमी कमजोरीलाई पनि सुधार गर्ने मौका छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। श्रमको उचित मूल्य नमिल्न सक्छ। सोचेभन्दा कमै फाइदा मिल्ने देखिन्छ। विचार गर्दै अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। विचार पुर्याउनुहोला। सरसापटमा धन खर्च हुने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। वित्तादि लाभ पनि होला। बौद्धिक अभिव्यक्तिले ठूलो अवसर दिलाउन सक्छ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने देखिन्छ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। धार्मिक अनुष्ठान र मंगलमय कृत्य सम्पादन हुन सक्छन्।
धनु राशि,
धनु राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ। व्यवसायमा प्रशस्तै लाभ हुनेछ। भाग्योन्नतिको समय पनि रहेको छ। धेरैको भलाइ हुने काम शुभारम्भ गर्न सकिनेछ।
मकर राशि,
मकर राशिका लागि मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। बौद्धिक जमातलाई आकर्षित गर्ने काम सम्पादन गर्न सकिनेछ। काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउँदा राम्रो हुनेछ। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि जटिल काम सम्पादन हुनाले पराक्रम र उत्साह बढ्नेछ।
व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। अध्ययनमा प्रगति हुने छ भने चिताएको काम समेत सम्पादन हुनेछ। पहिलेका कमजोरीलाई सुधार गर्ने मौका पाइनेछ। आफ्नै कमजोरीले विवादमा परिने योग छ, सचेत रहनुहोला। प्रतिस्पर्धामा पनि केही कमजोरी साबित भइहाल्ला, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि ठूला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। विभिन्न उपहार प्राप्त हुने समय छ। सुन्दर पहिरनले व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटको अवसर पनि प्राप्त हुने देखिन्छ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। अब हामी सुरुवात गर्छौं पौष महिनाको 1 गते सोमबारको लागि विशेष काममा विशेष अग्रसरता देखाउनु पर्ने राम्रो समयका बारेमा। अभिजित मुहूर्त, हरेक काममा जित भन्ने अर्थमा प्रयोग गर्न सक्नुहुन्छ तपाईले। बिहानको 11:38 देखि दिउँसो 12:19 सम्म। सँगसँगै ब्रह्म मुहूर्त, ब्रह्माण्डीय शक्ति आर्जन गर्न सक्ने विशेष राम्रो समय तपाईँका लागि रहन्छन् आजका लागि 5:22 देखि 6:01 सम्म यो समयमा विशेष काम गर्न सक्नुहुन्छ। र खराब समय, जोगिनुपर्ने नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा जोगिनुपर्ने समय रहन्छन् बिहानको 8:06 देखि बिहानको 9:24 सम्म। यमघण्टक काल रहन्छन्। बाधा व्यवधान हुन सक्ने समय बिहानको 10:41 देखि 11:59 सम्म। यस अर्थमा आज 11:59 भन्दा पछि 12:19 सम्म मात्रै अभिजित मुहूर्त मान्नुभयो भने राम्रो हुन्छ। कुलिक काल, खराब समय दिउँसोको 1:16 देखि दिउँसोको 2:34 सम्म रहन्छन्। सावधानी अपनाउनुहोला। हरेक दिन दैनिक तपाईँ घरबाट निस्केपछि दायाँ जाँदा पश्चिम वा बायाँ जाँदा पश्चिम वा सम्मुख पर्ने गरी पश्चिम दिशालाई सम्मुख वा दायाँ दायाँ बनाएर यात्रामा जानुभयो भने विभिन्न किसिमका शूल दोष, दुर्घटना दोष, घाउ चोटपटक, अपमान सहनु पर्दैन। आजको लागि पश्चिम दिशा दायाँ वा सम्मुख बनाउनु राम्रो हुन्छ भने आज बाल, बार, शूल, काल, राहु, बार घात, तिथि घात विभिन्न दिशामा रहन्छन्। विभिन्न दिशामा दुर्घटनाको सम्भावना रहन्छ। त्यो कुरामा विचार गर्नुहोला वा दोहद पनि विचार गरेर खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। हरेक दिनको दैनिक बार बेला रहन्छन्, रातिको बार बेला रहन्छन्। तपाईँको कामको प्रकृतिका आधारमा दिनको होरा रहन्छन्, रातको होरा रहन्छन् र तपाईँले विचार गर्न सक्नुहुन्छ तपाईँको कामको प्रकृतिका आधारमा कस्तो किसिमको होराको प्रयोग गर्ने भनेर विचार गर्न सक्नुहुन्छ।
यी समयहरू नेपालका आधिकारिक समयहरू हुन् र हामीले राहु कालमा मात्रै तपाई पूर्वमा पश्चिममा जोड्नु घटाउनु पर्छ भने शुभ समयका लागि त्यस्तो केही विचार गरिरहनु पर्दैन। हामीले जोड घटाउ गरिवरी राखेका छौँ। तर तपाई विशेष काम गर्दै हुनुहुन्छ, नयाँ काम गर्दै हुनुहुन्छ, ठुलो काम गर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, त्यहाँको समय अन्तर गराउन सजिलो छैन। सूर्योदय सूर्यास्त विचार गर्नुपर्ने हुन्छ। अनि यो समयहरू हेरेर तपाईले साहित्यका कामहरू गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। वा तपाईले गर्न आँट्नु भएको काम तपाईका लागि फाब हो कि अफाब हो, तपाईले गर्न आँट्नु भएको कामको मौसम अहिलेका लागि ठिक छ कि छैन, सायद भनेको मौसम हो, मौसम ठिक छ कि छैन, तपाईले जुन काम गर्दै हुनुहुन्छ, जो व्यक्तिसँग पार्टनरसिपमा काम गर्न खोज्दै हुनुहुन्छ उहाँसँग तपाईको व्यावसायिक साझेदारी राम्रो छ कि छैन, जुन लोकेसनमा गर्दै हुनुहुन्छ काकिणी विचार भन्छ, स्ववर्गम दुई गुणम कृत्वा परवर्गेण योजयत अष्टविस्तु भागम योधिक सऋणी भवेत् भन्ने हुन्छ। तपाई ऋणी हुनुहुन्छ कि धनी हुनुहुन्छ, त्यो व्यवसाय त्यो ठाउँमा गरेर त्यो सबै कुरा विचार गरेर तपाईले व्यवसाय सुरु गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन, पछुताउनु पर्दैन। यो कुरा रहेको छ, विचार पुर्याउन सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा वा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। गर्भवती महिलाले यात्रामा जाने साथीहरूका लागि दिमाग सृजनशील भएर सही निर्णय गर्न पुग्नुहुन्छ, दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ, यो कुरा रहेको छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा आजलाई राम्रो हुन्छ। तपाई त्यो दिशापट्टि जानु, तपाईले पूजा गर्ने मन्दिर, मस्जिद, चैत्य, गुम्बा जे छ
दाहिने परिक्रमा गर्नु, तपाईले पूजा गर्ने ढंगमा नमस्कार गर्नु, बोडी बिरुवामा पानी लगाउनु, चराचुरुङ्गीलाई चारो दिनु अनि यात्रामा जानु तपाईको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं र सँगसँगै आजलाई साइत जोडेका कामहरू सबैका लागि मंगल कार्य, पशु वनस्पति किनबेच गर्ने, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम बिगार्ने भत्काउने विषादीको प्रयोग गर्ने काम राम्रो जुरेको छ, साइज जुरेको छ। यो कुराकानी रह्यो। हामी कहाँ संसारभर नै भन्नुपर्छ, यसलाई अधिक भन्दा अधिक मोर देन 99% भन्नुपर्छ, बुवाकै थर लेख्ने प्रचलन छ, परिवार थर, परिवार गोत्र लेख्ने प्रचलन छ। किन यस्तो प्रचलन आयो? किन बराबर हो आमा पनि, बराबर हो बुवा पनि, आधाउधी हो भनेर भन्ने व्यक्तिहरू हुनुहुन्छ होला। हो, यो डिस्क्रिमिनेसन होइन, विभेद हुँदै होइन, मात्रै क्लासिफिकेसन हो वा वर्गीकरण हो। पुरुष र महिला भन्ने वर्गीकरण हो, यो ठुलो र यो सानो भन्ने कुरा होइन। तर प्रकृतिले नै दिएको कुरा के छ भने पुरुषमा एक्स र वाई दुईटै सेक्स क्रोमोजोम हुन्छ भने महिलामा वाई क्रोमोजोम हुँदै हुँदैन, हुँदै नै हुँदैन। त्यस अर्थमा महिलासँग छोरा जन्माउने कि छोरी जन्माउने भन्ने कुराको कुनै पनि भूमिका हुँदैन। भनेपछि महिलासँग गोत्र पद्धतिको प्रक्रियाको, थर प्रक्रियाको कुनै पनि हुँदै हुँदैन, किनभने त्यो होल्डरिङ र सब्सिडरी यसरी बताइन्छ, वा अर्कोसँग गएर समाहित हुने कि आफ्नो अस्तित्वलाई कायम राख्ने भन्ने क्रोमोजोमको आफ्नो किसिमको गुण हुन्छ। त्यसमा एक्स र वाई क्रोमोजोम दुईटै हुने सेक्स क्रोमोजोम चाहिँ पुरुषमा मात्रै हुने भएका कारणले गर्दा संसारभर नै थर लेख्ने प्रक्रिया रहेको हो, बुवाको थर लेख्ने प्रक्रिया रहेको हो। यो क्रसिङ सिस्टममा एक्स एक्स क्रोमोजोम मिलेर पुरुषको एक्स र महिलाको एक्स क्रोमोजोम मिलेर महिला जन्मिने र पुरुषको वाई र महिलाको एक्स नै हुन्छ, वाई हुँदै हुँदैन, त्यो क्रोमोजोम मिलेर पुरुष वा छोरा जन्मिने हुन्छ। यस अर्थमा वाई क्रोमोजोम जाने, थर जाने, गोत्र जाने पुरुषबाट मात्रै हुने भएका कारणले गर्दा संसारमा पुरुषको थर, पारिवारिक थर, पारिवारिक गोत्र लेख्ने प्रक्रिया रहेको हो। यो फेरि पनि हामीले जोड्यौं, यो विभेद होइन, डिस्क्रिमिनेसन होइन, यो क्लासिफिकेसन हो, वर्गीकरण हो। यसलाई यसरी नै बुझ्नु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। कस्तो लाग्दैछ सुझाव प्रतिक्रिया दिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र यो कुरालाई हामी यो साताभरि नै यसरी नै राख्ने प्रयास गर्नेछौँ। सुनेर साथ दिनुहोला र सुझाव, प्रतिक्रिया, जिज्ञासा दिने पनि प्रयास गर्नुहोला।
हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, बेला बेलामा हाम्रा कुराहरू मन पराएर सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। प्रविधिमा विभोर अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।